हिजोको दर्के झरीलाई बिर्साएर आज यस्तो उग्रिएर आएको छ कि दिन, हेर्नुहोस् त कति रमाइलो छ। यता माथि माथि टेन्डुङको डाँडातिर हेर्नुहोस्, एउटा छिटा बादल छैन, कति सुन्दर छ निलाम्बर। अहिले बिहानको 6 बजेर 35, 40 मिनट भइसकेको छ हुन चाहिँ, तर जुन प्रकारको सुन्दरता छ नि बिहानीको, साँच्चै मनमोहक छ। नमस्कार, गुड मर्निङ। तपाईँहरूको राम्रैसँगले आजको सन्डे सुरु भएको छ होला। मेरो सन्डे अघि बिहानै सुरु भएको तपाईँहरूले देखिहाल्नुभयो। अघि बिहानको मौसम कस्तो थियो र अहिले कस्तो भएको छ हेर्नुहोस् है। यो अहिले बिहानको 8 बजिरहेको छ। मौसम हेर्नुहोस् न, एकैछिनमा रूप फेरेको छ। माथि आकाशतिर हेर्नुहोस्, बादलहरू पुरै छन् हो, यस्तो भएको छ। तर एउटा खुसीको कुरा भने के भएको छ भने नि, यो भुइँ जुन छ नि दामी प्रकारले भिज्यो है, आनन्दले भिजेको छ। मलाई खुसी लागिरहेछ। अब भनेदेखि केही तुलफुलहरू उमार्न सकिन्छ। तपाईँहरूलाई मैले केही दिन भयो है यता मैले देखाएको छुइनँ। उतल यो के भन्छ भुइँकटर पनि मजाले भिज्यो, अब पानी लाउनु पर्दैन। यहाँ सिस्नो पनि तपाईँले राम्रो देख्नुहुँदैछ, मजाले भिज्यो अब। त्यसो भन्दाखेरि यो जुन पाखा छ नि अगाडि, यो नाकिमाहरू भएको पाखा, यो पाखा जम्मै श्रीमतीले एकदम झारहरू उखेलेर चाहिँ सनक्कै पारिरहेका छन् हो। र अब भनेदेखि चाहिँ यहाँनिर केही तुलफुलहरू लाउने विचार होला नि उनको। र यहाँनिर यताको पनि निकै राम्रोसँगले भिजेको छ। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि त, यहाँ पोहोर साल यो लाएको क्या, बाख्राको जुत्तो लाएको, त्यो जग्गामा पनि यसरी अलिकति सिनिकै बनाइवरिकन केही मल थपेर यो पुरानो खोर्सानीको बोटहरूलाई उकेरो लाउने काम गरेकी छिन्। श्रीमतीको काम यस्तो। र अब भनेदेखि चाहिँ केही तुलफुलहरू हुन्छ कि भन्ने छ। तैपनि अब कतिवटा बिउ बिजनहरू बजारबाट ल्याएर है, झिँगनी के के करेला के केहरूको बिउ बिजनहरू चाहिँ उम्रेन दल राखेको भन्ने कुरा गर्दै थिएँ नि हिजो, के ल्याएकी छिन् कि है। अब त अलिकति ढिलो पनि हुन थालेको छ। अब मार्च जाँदो हो नि त होइन, त्यसले गर्दाखेरि यो यहाँको केही खोर्सानीहरू थियो नि, यसलाई पनि उकेरो लाउने काम गरेको छ। यसै त अब मल छैन हौ यहाँतिर, त्यो कम्पोस्ट मलले मात्रै चाहिँ त्यस्तो भयङ्कर केही चाहिँ भइहाल्छ जस्तो लागेन मलाई क्या। हुन चाहिँ मलाई त्यसको आइडिया कम्ती छ। अनि हामी अब प्राय प्राय बस्तीमा हुर्किएको हुनाले गर्दाखेरि हामी प्राय प्राय मलाई चाहिँ प्राय गाईको मलको मात्रै आइडिया छ र गाईको मल लाउँदाखेरि यस्तो हुन्छ त्यस्तो हुन्छ भन्न सक्छु म। तर यो कम्पोस्ट मल भन्ने कुराको चाहिँ त्यस्तो आइडिया थिएन र राम्रोसँग भएको जस्तो पनि लाग्दैन। यहाँ यसपालि चाहिँ यो सुन्तला पनि मजाले फुलिरहेछ, फल्ने हो कि होइन, सुन्तला हो कि फोक्से हो, सुन्तला नै होला यो, त्यस्तो लागिरहेछ। फुल हेर्दाखेरि त फोक्से जस्तो पनि छ, ठुल्ठुलो छ फुल। हेरौँ के हो, सुन्तला हो कि फोक्से हो, त्यस्तो छ। हेर परको जुन अस्तिको बेसार बारी छ नि, त्यो बेसार बारी पनि मजाले भिजेको छ, तर त्यो रुखो माटो भएकोले गर्दा नि, मल नभएकोले गर्दा यो छैन। र अहिले गाउँमा पनि त्यस्तो गाईबस्तु पालेको छैन, पालिएको छैन। र त्यसो हुनाले गर्दाखेरि नि मल पनि नहुँदाखेरि गाउँमा गाईबस्तु पाल्दाखेरि त त्यो छरछिमेकीहरूले सबैले मल दिइहाल्थे नि त। र मिसेसले गएर ल्याउँथिन् पनि, कतिजनाले ल्याइदिन्थे पनि, त्यस्तो पनि थियो। तर अहिले उहाँहरूले पनि पाल्न छोडेको छ। र अनि बाख्राहरू पालेको छ, त्यो बाख्राहरूको जुत्तो त्यस्तो खासै चाहिँ हुन्छ जस्तो लागेन मलाई। मान्छेहरूले मान्छेको आफ्नै पिसाब पनि पुरा भेला गरेर लाउने गर्दो रहेछ, त्यो कस्तो हुन्छ कुन्नि। मैले पनि ट्राई गरी हेरेको, तर त्यस्तो अब त्यो निरिक गरेर गर्नै सकिँदैन होइन, त्यस्तो हो नि त। अब के हेर्नु, एउटा ठाउँ बनाउनु पऱ्यो, युरिनल बनाउनु पऱ्यो र त्यहाँ सबैलाई गएर त्यहाँ पिसाब गरेर भन्नु पऱ्यो, तल फेदमा डोल राखिदिनु पऱ्यो होइन, त्यसरी हुन्छ। र आजको दिन चाहिँ अब त्यस्तो केही ह्यापनिङ छैन। त्यही हिजो कतिवटा किताबहरू गयो, त्यसको लिस्ट तयारी गर्नु छ। र जम्मा जम्मै अहिलेसम्ममा कतिवटा कति कति नम्बरमा किताबहरू बिक्रीमा गएका छन् र कतिजनालाई मैले धन्यवाद स्वरूप दिनुपर्नेहरू जो जो हुनुहुन्थ्यो र उहाँहरूलाई मैले दिएँ होइन। र त्यस्तो छ, कतिजना स्टार टिचरहरू थिए र उहाँहरूलाई पनि मैले दिएको छु क्या प्रोत्साहन स्वरूप।
किनभने अहिलेको शिक्षकहरू नै हो अहिलेको शिक्षा प्रणालीलाई दर्बिलो बनाउँदै लाने, होइन, गुणात्मकता दिँदै लाने हो उहाँहरू। र उहाँहरूलाई त्यसरी दिएर अलिकति प्रोत्साहन होस् भन्ने खातिर मैले त्यसो गर्न खोजेको। यसै त अब मेरो त्यसरी प्रोत्साहन गर्नैपर्छ भन्ने जिम्मेवारी त होइन, तर पनि मलाई त्यो लाग्छ क्या, मैले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ। यत्रोसम्म मात्रै लियो भने अब के जीवनको अन्तिम अन्तिम क्षणतिर त किन मैले त्यसलाई त्याग्नु छ र भन्ने छ नि त। ल है त, अब दबाई खानु छ, 8 बज्यो। दबाई खाएर चाहिँ भान्सा सान्सा खाइन्छ, त्यहाँदेखि के के गर्नु छ गरिन्छ, त्यस्तो छ। ल त हवस्, अहिलेलाई चाहिँ हेर्नु नि अब यो हेर्नुहोस् त, यो यस्तो रमणीय भएको यो के अरे भँगेरा चाहिँ नि यस्तो छ कि हेर्नुहोस् त, अघि बिहान तपाईँहरूले टेन्डुङपट्टि कस्तो देख्नु भएको थियो, अहिले कस्तो भइरहेछ, त्यस्तो छ। भान्सा खानुपर्छ अब।
हाल्दिनँ, सिस्नुको फेदमा हाल्दिनँ नि। यहाँ राखिदिनु डिलमा। हो, त्यहाँ राखिदिनु।
ल, यति ल्याइयो। यहाँ यसरी हालेको छु अस्तिको त्यहाँ उब्रेको जति चाहिँ अब यो छाँसेर हालिदिन्छु।
पस्ला है, खड्के पस्ला।
यति भयो। यहाँ हेर्नुहोस् त, उनीहरूको कमल घोचिहाल्यो नि खुन पछि। लु हेर्नुहोस् त, अहिले चाहिँ यस्तो भएको छ दिन। अहिले 2 बजिनु आँटेको छ। दिन यस्तो भयो। अब एकछिनमा हावा लाग्न थाल्छ। हावा सिरसिर त लागिरहेको छ अहिले पनि। हेर्नुहोस् त, त्यसै झरेको।
बाँदरले हो कि केले हो? यहाँ पनि छ, टिप्नु पर्ने रहेछ हौ। सक्छ बाँदरले। हेर्नुहोस् त, फल्यो। चराले पुरा खाँदो रहेछ। भित्र भित्र हुन्छ। झुप्पै फलिरहेछ। बाँदर एउटा हो कि दुईवटा बाँदरले मात्रै खान्छ, अरू जम्मै बाँदरले चाहिँ खाँदैन यो। यो उँधो उँधोको त खाइसकेको छ नि त। उँभो चाहिँ कराएर कराएर उडेको। अलिक पाकेको थियो, अघि पल्लो घरको नानीहरू आएर टिप्दै थियो। ल हेर्नुहोस् है, यो पर पनि आजको काम भयो, र अघि दिउँसोको काम त तपाईँहरूले देखिहाल्नु भएको छ। तलतिर सबै काम भयो र त्यहाँ त्यो जति पनि मल निक्लेको थियो, मल निक्लेकोहरू चाहिँ सबै खोर्सानीको फेदमा लाउने कामहरू गरियो, त्यस्तोहरू काम भयो। अनि अहिले 5 बजिसकेको छ। अब भने चाहिँ राख्नु पर्ला आजको भिडियोलाई, आजको भ्लगलाई भन्ने भइरहेको छ। र एकछिन मलिलोको फेदमा गएर त्यो भिटामिन खोजियो पनि है, ल्याइयो टिपेर एक दुईवटा खाइयो पनि। र जे होस् है, आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने। निकै थाकियो आज, निकै काम गरियो त, थाकियो। र तपाईँहरूको रात आज राम्रो बितोस्, रमाइलो बितोस् भन्ने कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई।